बहिनी, अझ आगो बाली छैनस् तैँले?
हिजो गएको मान्छे आफू अहिले आउने, मलाई पो आगो बालेको छैनस् भन्ने।
हेर्न बहिनी, हाम्रो भाउजूले गर्दाखेरि गाउँमा मुख देखाएर हिँड्नै नसक्ने भइयो। अघि म साथीको घरबाट आउँदा पनि मनिषासँग बाटोमा भेट भएको थियो। हाम्रो भाउजूको बारेमा नाना थरीको कुरा सुनाइ। अब त आफै भन्न बहिनी, हाम्रो भाउजूले त अति गरिन्।
अब मैले पनि के भनौँ र दिदी, अघि मेरै आँखा अगाडि एउटा नाटोसँग चोठामा देखेको थिएँ। मैले सम्झाउँदा उल्टै मलाई गाली गरिन्। अनि त भन्छस् भाउजूले सम्झा भनेर। भाउजूले सम्झाउँदा सम्झाउँदा म त थाकिसकेँ। अब दाइ नआउँदासम्म यो समस्याको हल हुँदैन दिदी। अब त भाउजूले सुधार्न हामीले एक रति नसोचे पनि हुन्छ। कता कता दाइ पनि आउनुहुन्छ रे भन्ने सुनेको थिएँ आफ्नो श्रीमतीले सुधार्न। त्यसैले आफ्नो श्रीमतीले सुधार्न श्रीमानले मात्रै सक्छ।
बहिनी, दाइ केही समय नआउन पनि सक्नुहुन्छ। भाउजूको कारणले गाउँलेको अगाडि हामी के इज्जत फालेर बस्नु त? धन्न अहिलेसम्म केही भएको छैन। भाउजूको यस्तै बानी बेहोरा हो भने।